सबैभन्दा पहिले डाक्टर साहबलाई स्वागत गरौँ। डाक्टर साहब स्वागत छ।
धन्यवाद हजुर।
रेडियो नेपालको विशेष प्रस्तुतिमा हार्दिक स्वागत गर्छौँ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर आरामै छु।
देश कोरोनाको कहरमा छ, कसरी हेर्नु भएको छ?
अब अहिलेसम्मको अवस्था त एकदमै सकारात्मक नै छ। हामी कहाँ एउटा राम्रो काम के भयो भने समयमै लकडाउन भयो। यसले थुप्रै आउन सक्ने सम्भावित दुर्घटनाबाट हामीलाई बचायो।
हजुर
र अहिलेसम्म देशमा त्यति साह्रो कोरोनाको कहरै हुन त मानसिक रूपमा कहरै छ, तर हामीले अहिलेसम्म त्यस्तो कहरको रूपमा नेपालमा फैलिसकेको स्थिति छैन। अब हुन त सरकारले यदि टेस्टलाई मेनली PCR test भन्छु, यो RDT जुन ऱ्यापिड डायग्नोस्टिक टेस्ट छ त्यसको त कुनै यो यसको लागि रिसर्चको लागि मात्र हो, यसको लागि कुनै काम छैन रोग पत्ता लगाउन।
हजुर हजुर
यदि PCR टेस्टलाई हाम्रो क्षमता अनुसार हरेक दिन 2000 अहिले हाम्रो क्षमता छ भने 2-3 हजारका दरले हरेक दिन हामीले ऱ्यान्डमली र सङ्क्रमित क्षेत्रमा रिस्क जोनमा, रेड जोनमा एकदमै राम्ररी बढाएर हामीले जाने हो भने यो टेस्टलाई त हाम्रो देशको अहिलेको क्लियर पिक्चर तब आउन सक्थ्यो र तब म अझै स्पष्ट भन्न सक्थेँ। तर अन्य देशहरू हेर्दाखेरि त हामी त एकदमै स्वर्गमै छौँ नि अहिले पनि।
हजुर हजुर। जस्तो यहाँले यसको प्रभाव हाम्रोमा नगर्ने भन्ने कुरा उल्लेख गर्नुभयो, यसका विभिन्न कारणहरू हुन सक्छन्। सकेसम्म रोग लाग्नै नदिनु राम्रो हो। हामी यसबाट कसरी बच्न सक्छौँ? यदि लागिहालेमा कसरी यसलाई जित्न सक्छौँ डाक्टर साहब?
अब एक नम्बर त हामीले रोग लाग्नै दिन भएन। रोग लाग्न नदिन अहिलेको रिस्क भनेको हामी स्पष्ट रूपमा बुझ्न पर्छ कि यो रोग हाम्रो देशबाट उब्जेको रोग होइन, त्यही भएर हामी डराउनु पर्दैन। यो रोग विदेशबाट नै आउने हो है। अब विदेशबाट आउनलाई रोक्नै पर्छ। अब मेन असुरक्षा भनेको हाम्रो दक्षिणी भेगमा छ। दक्षिणी भेगमा झन्डै झन्डै 1600 किलोमिटरभन्दा लामो जुन ओपन बोर्डर छ है, खुल्ला सीमा छ, त्यसबाट रोग फैलिन सक्छ र त्यहाँबाट भित्रिन सक्ने हो। एक नम्बरमा त हामीले त्यसलाई एकदमै सुरक्षित साथ राख्नु पर्यो। त्यसपछि जुन जुन कन्टेन्ट, जुन जुन जोनहरू छन् जहाँ जहाँ देखिया छ, जस्तै बाँकेमा देखियो, उदयपुरमा देखियो, यी ठाउँहरूलाई त पूर्णतया सिल गरेर टेस्टको दायरा एकदमै बढाउन पर्छ, तब मात्र क्लियर पिक्चर आउँछ। र जति पनि ग्रिन जोन छन् जहाँ रोगै नै देखिया छैन त्यहाँ त लकडाउन गर्नुको कुनै उपयोगिता छैन। त्यो ग्रिन जोनहरूलाई जहाँ एउटै पनि इन्फेक्टेड व्यक्तिहरू छैनन् भने त्यस्तालाई खोलेर हामीले चाहिँ आर्थिक क्रियाकलाप पनि बढाउनु पर्छ। होइन भने जसरी अमेरिकाको ढाड भाँचिया छ, जसरी इन्डियाको ढाड भाँचेर हिजो इन्डियाले रक्सी बेच्न बाध्य हुनु पर्यो, त्यसरी हाम्रो देश त एकै दिनमा त्यस्तो अवस्थामा पुग्न सक्छ। त्यही भएर हामीले त्यतातिर पनि सोच्न एकदमै जरुरी छ। र साथसाथै हामीले रोग एकबाट अर्कोतिर सर्नको लागि म सोसियल डिस्टेन्सिङ भन्दिनँ, म चाहिँ फिजिकल डिस्टेन्सिङ भन्छु, किनकि मान्छे सोसियल जनावर हो, हामी चाहिँ सोसियल जन्तु हौँ र सोसियल रूपमा हामी एकताबद्ध हुनैपर्छ।
हजुर
तर फिजिकल डिस्टेन्सलाई हामीले जसरी भनिएको छ, जसरी विज्ञहरूले भन्नुभएको छ, सोसियल डिस्टेन्सिङ र सरसफाइ, पर्सनल हाइजिनमा एकदमै ध्यान दिनुपर्छ। र हामी डराउनु पर्ने अवस्थामा अझै पनि पुगेका छैनौँ। तर जुन यो लकडाउनको अवधि छ त्यसमा हामीले आफ्ना इन्फ्रास्ट्रक्चरहरू सुधार्ने, हाम्रो भोलि भइहाल्यो अलिकति दुर्भाग्यपूर्ण अवस्था आइहाल्यो भने हामीले त्यसको लागि पनि आफ्ना सम्पूर्ण रिसोर्सेस र इन्फ्रास्ट्रक्चरलाई एकदम सुदृढ राख्नु जरुरी छ। अब जाउँ जनता, हामी जनमानसमा हामीले दुई तीनवटा कुरामा म ध्यान दिन चाहन्छु। एक त यो लकडाउनको अवधिमा हामीले आफ्नो सुरक्षा आफै गर्न जरुरी छ, अर्काले आएर हाम्रो सुरक्षा गरिदिने होइन, होइन। त्यसको निम्ति फिजिकल डिस्टेन्सिङ र सरसफाइ, यसमा जसरी भन्नुभएको छ, जसरी सरकारले घोषणा गराएको छ त्यही अनुसारले फलो गर्नु एकदमै जरुरी छ। विज्ञहरूले पनि त्यसैमा जोड दिएको छ, WHOले पनि त्यसैमा जोड दिएको छ।
हजुर हजुर हजुर।
र दोस्रो कुरो भनेको हामीले आफ्नो रोग प्रतिरोध शक्ति पनि उच्च राख्नु जरुरी छ।
जस्तो यहाँ
बाई मिस्टेक लागिहाल्यो भने पनि त्यसबाट विचलित हुनु जरुरी छैन, किनकि अहिलेसम्म हामीले देखेका छौँ 110 जना मध्ये कसैलाई केही भएको छैन, ठुलो कसैलाई आइसियुमा पनि राख्न परेको छैन। त्यही भएर हामी डराइहाल्न पर्ने अवस्था भन्ने छैन।
हजुर, जस्तो यहाँले फिजिकल डिस्टेन्स, सरसफाइ र हाम्रो आत्मबल बढाउने अथवा आफूलाई चाहिँ रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि गर्ने कुरा ल्याउनु भयो।
हजुर
यो तेस्रो नम्बरको बुँदा, किनभने जस्तो फिजिकल डिस्टेन्स हामी सबैले बारम्बार भनिरहेका छौँ, सरसफाइका कुरा बारम्बार उठिरहेका छन्, तर यो हाम्रो इम्युनिटी पावर बढाउने जुन हाम्रो यो क्षमता हुन्छ, शरीरको क्षमता, हामीले आफ्नो घर घरमा बसेर हामीले यसलाई कसरी बढाउन सक्छौँ, यसका के उपाय हुन सक्छन्?
हजुर हजुर हजुर। यसको एक मात्र उपाय, सबैभन्दा सरल रूपमा भन्नुपर्दा एकमात्र उपाय भनेको रिटर्न टु नेचर, प्रकृतिको संसर्गमा हामी फर्कनै पर्छ। अहिले अब हामीले अहिले मृत्युदर हेरौँ, म यसलाई स्पष्ट गराउन चाहन्छु। वेस्ट है, अब अमेरिका र युरोपमा मृत्युदर त्यति हाई हुनुको कारण र एसिया इन्डियामा मृत्युदर कम हुनुको कारण एउटै छ, किनकि हामी सौभाग्यवश अहिले पनि थोरै भए पनि प्रकृतिसँग हुर्किने मौका छ हामीसँग है। जो प्रकृतिसँग हुर्क्यो, मान्छेको शरीर भनेको तब बलियो हुन्छ जब प्रकृतिसँग हुर्किन पाइन्छ। घाम, पानी, माटो, हिलो, घाँस, दाउरासँगै मान्छेको शरीर हुर्किनु पर्छ। त्यसरी हुर्कियो, त्यसैसँग संसर्ग गर्दै हुर्कियो भने मान्छेको रोग प्रतिरोध शक्ति उच्च रहन्छ। यसलाई थुप्रै साइन्सहरूले पनि एकदमै प्रमाणित गरेको कुरो हो यो। अब थुप्रै साइन्टिस्टहरूले, मैले थुप्रै रिपोर्टहरू पढ्दै थिएँ, एकजना वैज्ञानिक हुनुहुन्छ टर्स्टेन भन्ने, उहाँको टिमले अध्ययन गरेको थियो। उहाँहरूले के पाउनुभयो भने यदि मान्छेले प्रकृतिसँग हुर्किँदा त्यहाँ भएको कीटाणु जीवाणुको संसर्गमा मान्छे हुर्कियो भने नेचुरल जुन प्राकृतिक रूपले हाम्रो शरीरमा किलर टी सेल हुन्छ, जसले चाहिँ हाम्रो शरीरलाई भाइरस ब्याक्टेरियासँग जोगाउँछ, त्यसको क्षमता चाहिँ एकदम उच्च हुन्छ है। त्यही भएर हामी प्रकृतिसँगै हुर्किनुपर्छ। अहिले हामीले देखिरहेछौँ, हुन त हामी अहिले पनि थुप्रै हाम्रो मुख्य भाग प्रकृतिसँगै हुर्किरहेको हुन्छ। अहिले थुप्रै अहिलेका नयाँ न्युएस्ट जेनेरेसन, लेटेस्ट जेनेरेसन चाहिँ ब्रोइलर कुखुरा जसरी हुर्किरहेछन् है। जसरी ब्रोइलर कुखुराको भित्र शारीरिक शक्ति हुँदैन, जसरी उसको शरीर खोक्रो छ त्यस्तै खोक्रो तरिकाले हुर्किरहेछन्। त्यो कसरी भन्दाखेरि अप्राकृतिक जीवनशैली, अप्राकृतिक खानपान, जङ्क फुड, फास्ट फुड है, यो प्युरिफाइड गरिएका व्हाइट राइस, मैदा, चिनी, बिस्कुट, चाउचाउ, पाउरोटी, दुनोट आदि इत्यादि यस्ता चिजहरूले जुन हुर्किरहेछ त्यसले रोग प्रतिरोध शक्ति कमजोर गर्दै जान्छ। त्यस्तै प्रकृतिसँग मान्छे हिलो माटोमा त खेल्नै पाउँदैन, घाम त हेर्नै पाउँदैन, ती व्यक्तिहरूमा पनि प्राकृतिक रूपले चाहिँ रोग प्रतिरोध शक्ति एकदमै कमजोर भएको हामीले पाएका छौँ। यो साइन्टिफिक एभिडेन्स हो एउटा चाहिँ। त्यही भएर म भन्न चाहन्छु हामी प्रकृतिसँगै हुर्किनुपर्छ, प्रकृतिसँगै खेलेर, प्रकृतिसँगै संसर्गमा, प्रकृतिसँगै सङ्घर्ष गरेर हुर्कियो भने हाम्रो रोग प्रतिरोध शक्ति चाहिँ एकदम उच्च रहन्छ। अब दोस्रो, हामीले यी जीवनशैलीमा हामी जाँदैछौँ जसले चाहिँ रोग प्रतिरोध शक्ति एकदम उच्च राख्छ। दोस्रोमा म जान्छु दिनचर्या। दिनचर्या एकदम नियमित हुनुपर्छ रोग प्रतिरोध शक्तिको लागि। दिनचर्या एकदम नियमित हुनुपर्छको अर्थ early to bed early to rise भन्नाले चाँडै सुत्ने र चाँडै उठ्ने है, र नियमित हुनु पर्यो। कहिले 1 बजीसम्म सुत्ने, कहिले फेरि 10 बजीसम्म बिहान सुत्दिने, यस्तो तरिकाले रोग नेचुरल हाम्रो इम्युन जुन फङ्सन छ त्यो चाहिँ घट्दै जान्छ, त्यसमा पनि ध्यान दिनुपर्छ। अब तेस्रोमा जाउँ हामी निद्रा। एकजना मान्छेलाई 7 देखि 8 घन्टाको निद्रा चाहिन्छ नै। यसले चाहिँ इम्युन फङ्सनलाई एकदम अप्टिमम, एकदम राम्रो अवस्थामा राख्छ हाम्रो रोग प्रतिरोध शक्तिलाई। त्यही भएर 7 देखि 8 घन्टा ठिक टाइममा राम्रै सुत्ने। अर्को प्राकृतिक पानी पिउने। अब आजभोलि यो मिनरल वाटरका नाममा विषालु पानी पनि बिकिरहेछ। मिनरल वाटरको भर्खरै अमेरिकामा गरिएको अध्ययन म तपाईँलाई भन्न चाहन्छु, तीमध्ये 90% पानी अम्लीय पाइयो, जुन कि शरीरको निम्ति उपयुक्त छैन। वास्तवमा भन्यो भने ट्याप वाटर जुन धाराबाट निस्केको पानी मिनरल वाटरभन्दा शुद्ध पाइयो। अमेरिकामा त त्यो अवस्था छ भने नेपालमा त के छ कसले जानोस् है। त्यही भएर प्राकृतिक स्रोतको पानी त्यसलाई क्यान्डल फिल्टर तामाको भाँडामा राख्दाखेरि सबैभन्दा उत्तम देख्छु मैले। र विज्ञानले पनि अहिले कोरोनाको बारेमा पनि अहिले पत्ता लाग्दाखेरि अब जस्तै प्लास्टिकमा 3 दिनसम्म बाँच्न सक्थ्यो भने तामाको भाँडाभित्र तामाको संसर्गमा आउने बित्तिकै 4 घन्टाभन्दा बढी बाँच्न सक्दैन रहेछ कोरोना भाइरस। त्यही भएर तामाको भाँडोमा राखेको पानी पिउनु, क्यान्डल फिल्टरबाट फिल्टर गरेको, उमालेर क्यान्डल फिल्टरबाट फिल्टर गरेको पानी सबैभन्दा उत्तम। अब अर्को फिल्डमा जाउँ हामी व्यायाम। व्यायाम चाहिन्छ र रोग प्रतिरोध शक्तिको निम्ति व्यायाम एकदमै महत्त्वपूर्ण छ। सबैभन्दा महत्त्वपूर्ण व्यायाम भनेको पसिना निकाल्ने व्यायाम नै हो। पसिना निकाल्ने व्यायाममा एकदम ध्यान दिनुहोस् र पसिना निकाल्न व्यायाम गर्नै पर्छ भन्ने छैन, तपाईँले काम गरेर पनि पसिना निकाल्न सक्नुहुन्छ। त्यसपछिको सबैभन्दा महत्त्वपूर्ण व्यायाम योग अभ्यास हो र हजारौँ रिसर्चहरू छन्, गुगलमा जाने बित्तिकै रोग प्रतिरोध शक्तिको लागि योग अभ्यास जति महत्त्वपूर्ण व्यायाम छँदै छैन। योग अभ्यास गर्नुहोस् हरेक दिन बिहान उठेर। बिहान चाहिँ जुन पनि जति पोल्युटेड सिटी भए पनि बिहान घरभित्र व्यायाम गर्न हुन्छ, त्यसमा योग अभ्यास जति महत्त्वपूर्ण केही पनि छैन। योग अभ्यास गर्नुहोस्, योगासन गर्नुहोस्, त्यसपछि प्राणायाम र क्रिया गर्नुहोस्, जसले चाहिँ रेस्पिरेटरी ट्र्याक्ट, हाम्रो चाहिँ श्वास प्रश्वास प्रणालीलाई एकदम सशक्त राख्छ। अहिले यस सम्बन्धमा रिसर्च पनि भइरहेछ र सबै रिसर्चले यतै इङ्गित गरिरहेछन् कि प्राणायामले कोरोनासँग लड्न सक्ने हाम्रो शरीरको, हाम्रो श्वास प्रश्वास प्रणालीको म्युकोसल मेम्ब्रेनलाई बलियो बनाउँदो रहेछ। त्यस्तै कोरोनासँग लड्न मानसिक शक्ति पनि चाहिन्छ। थुप्रै व्यक्ति अहिले जति पनि कोरोनासँग हाम्रा नेपालबाट रिकुपरेट भएर ठिक भएर निस्कनु भएको छ, उहाँहरूलाई सोध्नुहोस्, मानसिक शक्ति नै सबैभन्दा महत्त्वपूर्ण थियो भनिरहनु भएको छ। त्यसको निम्ति ध्यान जति महत्त्वपूर्ण अर्को कुरो छैन। दिनमा 5 देखि 5 मिनट होस् कि 20 मिनट होस् कि अहिले लकडाउनको अवस्थामा त एकै घन्टा तपाईँले आनन्दले ध्यान गर्न सक्नुहुन्छ, त्यो ध्यान पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि हामी जाउँ खानपानमा, किनकि खानपान हाम्रो इम्युन फङ्सन, रोग प्रतिरोध शक्तिलाई अप्टिमम ठिक राख्ने सबैभन्दा महत्त्वपूर्ण चिज हो। र मान्छे शाकाहारी जनावर हो, यसलाई म तुरुन्तै दुई शब्दमा प्रमाणित गरिदिन्छु। हाम्रो मुखको सेलाइभादेखि हाम्रो दाँतको स्ट्रक्चरदेखि आन्द्राको लम्बाइ र आन्द्रामा पाइने इन्जाइम पनि सम्पूर्णतया 99% शाकाहारी जनावरसँग मिल्छन्। अब तपाईँले कुनै मान्छे देख्नु भएको छ जसले ल्याप ल्याप गरेर पानी पियोस्? सबै मांसाहारी जनावर हेर्नुहोस्, ल्याप ल्याप गरेर नै पानी पिउँछौँ हामी, सुरुप्पै पिउँछौँ, किनकि सबै गाई भैँसी सबै शाकाहारी जनावरले सुरुप्पै पानी पिउँछौँ। त्यस्तै हाम्रो शरीर शाकाहारी शरीर हो, सकेसम्म शाकाहार लिनुहोस्। 90% व्यक्तिहरू शाकाहारी शरीर लिएर जन्मेका छन्। 10% व्यक्ति जो खेलकुद आदि इत्यादि महाट्रेनिङमा लाग्नु भएको छ उहाँलाई मासुको जरुरत पर्न सक्छ, तर 90% व्यक्तिलाई शाकाहार नै उत्तम हो र शाकाहारी शरीरले नै रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। यसमा पनि विज्ञान एकदम स्पष्ट छ र हामीले बुझ्नुपर्छ। 70 WHO को मैले स्ट्याटिस्टिक्स दिँदैछु, तथ्याङ्क दिँदैछु। 70% भाइरसहरू मान्छेमा आउने भाइरसहरू सबै जुनोटिक भाइरस हुन् भन्नाले एनिमलबाट आएका हुन्। मुख्यतया मासु खान सुरु गरेर त्यसको निम्ति एनिमलहरू हामीले पाल्न सुरु गरेर नै 70% भाइरस मान्छेमा आएका हुन्। अब याद राख्नुहोस्, 70% भाइरस त प्रिभेन्सन हुन सक्थ्यो नि मान्छे शाकाहारी भइरहेको भए, त्यो पनि हामीले गर्न सक्छौँ। शाकाहारी रहनुहोस्, रोग प्रतिरोध शक्ति पनि बढाउने भयो, दोस्रो भाइरसलाई आउन नदिने पनि भयो। त्यही भएर यो जीवनशैली पनि एकदमै महत्त्वपूर्ण छ।
डाक्टर साहब, मैले हजुरलाई यहाँ एकैछिन रोकेँ किनभने यहाँले निकै महत्त्वपूर्ण कुराहरू बताइरहनु भएको छ र हाम्रा श्रोताहरूले सुनिरहनु भएको छ।
हजुर हजुर
उहाँहरूका मनमा जिज्ञासा उठ्न सक्छ। तसर्थ म एउटा टेलिफोन नम्बर उहाँहरूका लागि प्रोभाइड गर्छु, उहाँहरूका लागि जानकारी दिन्छु।
हजुर
हाम्रा श्रोताहरूले 4211 736 साहबले भनिरहनुभएका कुराहरूमा यदि यहाँहरूका कुनै जिज्ञासा छन् भनेदेखि यहाँहरूले 4211 736मा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। डाक्टर साहब, आफ्नो भनाइलाई कन्टिन्यू राख्नुहोस्।
हजुर। अब शाकाहारी पछि अर्को जीवनशैलीमा हामीले ध्यान दिनुपर्ने कुरा भनेको हामीले प्रशस्त मात्रामा साग सलाद फलफुल तरकारी खानुपर्छ। हामीले साग चाहिँ खाइरहेको हुन्छौँ, म एकदम खुसी छु त्यसमा। तरकारी पनि खाइरहेछौँ हामी नेपालीहरूले, त्यसमा पनि म एकदम खुसी छु। तर सबैभन्दा महत्त्वपूर्ण सलाद पनि हो, फलफुल पनि हो। यसमा हामीले एकदमै ध्यान दिनुपर्छ र आफ्नो सिजनमा, आफ्नो परिवेशमा, आफ्नो भौगोलिक अवस्थामा जुन फलफुल उपलब्ध छ सिजन अनुसार त्यो नै सबैभन्दा महत्त्वपूर्ण छ। तपाईँले खरबुजाको मौसममा गएर स्याउ खान खोजेर हुँदैन, त्यसले कुनै रोग प्रतिरोध शक्ति बढाउँदैन। त्यही भएर त्यसमा पनि ध्यान दिनुपर्छ। र हामी एउटा एकदमै गरिब देशका धनी जनताहरू हौँ। हेर्नुहोस्, एकदमै गरिब देशका धनी जनता मैले किन भने हामी हिरा फ्याल्ने अनि ढुङ्गा किन्ने मानसिकताका व्यक्तिहरू हौँ। त्यही भएर त्यसमा किन मैले यसो भने भन्दा सन हेर्नु, सनलाइट है, घाम हाम्रो देशमा हरेक कुनामा, कौसीमा भन्नुहुन्छ कि बारीमा भन्नुहुन्छ कि खेतमा घाम लाग्छ, मजाले घाम तापे हुन्छ। हप्ताको एक दिन हरेक व्यक्तिले दिउँसो 10 देखि 2 को बिचमा कपडा खोलेर 1 घन्टा, आधीदेखि 1 घन्टा घाम ताप्ने भन्छु म। यसले भिटामिन डी को आपूर्ति पनि गर्छ र यसले हाम्रो शरीरको इम्युन फङ्सन, इम्युनोलोजिकल जुन फङ्सनहरू छ, जति पनि रोग प्रतिरोध शक्ति बढाउने कार्यहरू छ, त्यसलाई एकदमै उच्च राख्छ। त्यही भएर हरेक व्यक्तिले घाम ताप्नै पर्छ र घाममा थुप्रै भाइरस, ब्याक्टेरियाहरू, स्वत फङ्गसहरू स्वत रूपमा मर्छन्। अब मोडर्न मेडिसिनका पितामह भनेर हिपोक्रेटसलाई चिनिन्थ्यो।
अहिले पनि चिनिन्छ। मोडर्न मेडिसिनका पितामह हिपोक्रेट्स हुन्, उनले उपचार गर्दा घाम र पानी मुख्य रूपमा उपचार गर्थे। हेर्नुहोस्, उनले लगेर डाँडा काँडामा बिरामी राख्ने हुन्, मजाले घाम तपाएर उपचार गर्थे। त्यही भएर घामको महत्त्वलाई हामीले बिर्सिरहेछौँ। अब अमेरिकामा घाम पाइँदैन, युरोपमा घाम पाइँदैन र त्यहाँ मान्छेहरू लाखौँतिर घाम ताप्न जान्छौँ, क्यारेबियनतिर अथवा फ्लोरिडातिर घाम ताप्न जान्छन्, युरोपतिर घाम ताप्न जान्छन्। त्यस्ता देशमा मान्छेले महत्त्व बुझेका छन्। हाम्रो देशमा एकदमै उपलब्ध छ, हामीले महत्त्व बुझ्दैनौँ। अनि हामीले लाखौँ रुपियाँ, करोडौँ रुपियाँ त्यो भिटामिन डी खान खर्च गरिरहेछौँ। त्यो भिटामिन डी खानुको अर्को साइड इफेक्ट पनि छ वास्तवमा। त्यसको साटो घाम ताप्नै एकदमै राम्रो हो।
हजुर
हजुर हजुर
डाक्टर साहब, एकजना श्रोता आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। उहाँको जिज्ञासा के छ, उहाँको जिज्ञासा मेटाउने प्रयत्न गरौँ। कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्ते, म नमस्कार।
राजविराजबाट को भन्नुभयो?
N N Mishra.
N Mishra,
N N Mishra.
M Mishra,
N N N N
N Mishra.
हजुर मिश्रजी
मिश्रजी, यहाँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ डाक्टर साहब।
हजुर हजुर डाक्टर साहब नमस्कार।
नमस्ते। हजुर भन्नुहोस्।
हजुर, अब कोरोनाको प्रकोपमा हामी पनि परियो, हाम्रो देश पनि परियो। कुनै पनि क्याजुअलिटी यहाँ भएको छैन, डेथको घटना भएको छैन, नहोस् भनेर यो मेरो शुभकामना पनि हो।
हजुर
जुन भाइरस प्रवेश भएको छ त्यो म्युटेट भएर त्यहाँ आएको, चाहिँ कम भएर आएको हो कि क्या हो, यो सन्दर्भमा हजुरले चाहिँ यदि अलिकति प्रकाश पारिदिएको भए चाहिँ।
हस् हुन्छ मिश्र सर, म त्यसमा प्रकाश पार्ने प्रयास गर्नेछु सर। अब हामी जाँदै थियौँ जीवनशैलीमा।
हजुर
जीवनशैलीमा घाममा हामी पुगेका थियौँ। त्यसपछिको अर्को चिज हो खानपानमा फेरि म प्रवेश गर्दैछु, त्यो हो ब्यालेन्स फुड। हाम्रो नेपालमा कार्बोहाइड्रेट एकदम बढी रूपमा खाने प्रचलन छ, त्यसलाई पनि कम गरेर ब्यालेन्स खाना हुनुपर्छ र फाइबर रिच खाना भन्छु, जसमा चाहिँ साग सलाद फलफुल तरकारी, यसमा चाहिँ फाइबर बढी हुन्छ, त्यसमा पनि ध्यान दिनुपर्छ। र गेडागुडीमा हामीले ध्यान दिएका छैनौँ, गेडागुडी अमृतान्न हुन्, त्यसमा पनि हामीले ध्यान दिनुपर्छ। मिश्रजीको क्वेसनमा म जान्छु एकछिनमा। यो जीवनशैलीको पाटोलाई म सिधै हाल्छु, थोरै छ। र अर्को महत्त्वपूर्ण पक्ष हो उपवास।
हजुर हजुर
हाम्रो संस्कृतिमा उपवासको महत्त्व एकदमै बढी छ, तर पाखण्ड्याई र पण्डित्याईले अलिकति घाटा गरेको छ। उपवासले इम्युन फङ्सन एकदमै राम्रो राख्छ भनेर थुप्रै रिसर्चहरू भइसकेका छन्, सैकडौँ रिसर्च छन्। कुनै पनि प्रकारको खाना नखाएर बस्नुले मनलाई शरीरलाई शुद्ध गर्छ, त्यसले इम्युन फङ्सन हाम्रो रोग प्रतिरोध शक्ति उच्च राख्छ, नेचुरल किलर सेल टी सेलहरूको इफिसियन्सीलाई उच्च राख्छ भनेर विज्ञानले प्रमाणित गरिसकेको छ। त्यही भएर यदि तपाईँलाई कुनै पनि धार्मिक आस्था छ भने त्यो धार्मिक आस्थालाई नै ध्यानमा राखेर तपाईँले हप्ताको एक दिन नखानुले पनि एकदम लाभ गर्न सक्छ। यसले हाम्रो रोग प्रतिरोध शक्ति एकदमै उच्च राख्छ। र अब यो चाहिँ कोरोना नलाग्दैको कुरो, म प्रिभेन्सनमा छु है त। अब यो उपवास बस्दाखेरि पानी चाहिँ तपाईँले प्रशस्त रूपमा पिउनु एकदमै जरुरी छ। पानी चाहिँ पिउन पर्यो, पानी नपी उपवास बसेर फाइदा छैन। र एकजना प्राकृतिक चिकित्सक अथवा आयुर्वेद चिकित्सक अथवा कुनै पनि फिजिसियनसँग कन्सल्ट गरेर मात्र उपवास बस्नु राम्रो है। र उपवास बस्दाखेरि तपाईँले लामो दिनको उपवास पनि गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा दुई चारवटा रिसर्चहरूलाई हेर्दाखेरि 72 घन्टाको उपवासले हाम्रो इम्युन फङ्सनलाई एकदम पुरै रिन्यू गर्छ, 100% रिन्यू गर्छ भनेर 5-6 वटा रिसर्च हालसालै यो वर्ष आएका छन्। त्यही भएर त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ। र अर्को हजुर
डाक्टर साहब, यहाँको अझै छ?
छ, अब एउटा छ अर्को पोजिटिभ थिङ्किङमा पनि हामीले ध्यान दिनु पर्यो।
हजुर
सकारात्मक चिन्तन एकदमै चाहिन्छ।
हजुर
जसको मान्छे असफल र सफल, मान्छे रोगी र निरोगीमा फरक के हो भन्दा चिन्तन, थिङ्किङ सधैँ पोजिटिभ हुनुपर्छ। सकारात्मक चिन्तन छ भने मान्छे सफल हुन सक्छ, निरोगी रहन सक्छ। त्यही भएर यसमा पनि हामीले ध्यान दिनुपर्छ। अब म मिश्रजीको कुरामा जाँदैछु। मिश्रजीले सोध्नु भएको थियो यो म्युटेट भएर आएको हो कि के हो भनेर। अब महिला हाम्रो यो भनेको कोरोना कोभिड-19 भनेको एकदमै नयाँ किसिमको भाइरस हो।
विज्ञानले रिसर्च गरिसकेको अवस्था हो। मैले मेरो प्रोफेसर युके पढ्दाको प्रोफेसरलाई हिजो भर्खर कुरा गर्दाखेरि नि, उहाँ यसैको विज्ञ हो, उहाँले कुरा गर्दाखेरि के भन्नु भने, सुनिल मलाई नै यसको बारेमा धेरै थाहा छैन, यो त भर्खर निस्किया हो, जति रिसर्च गर्दै जाइन्छ, जति अध्ययन गर्दै गइन्छ त्यति नै हामी क्लियर हुँदै जान्छौँ। तर यो सत्य हो, यसका थुप्रै स्ट्रेनहरू यो नेचुरली हुन्छ। भाइरसमा यो चाहिँ के हुन्छ भने भाइरस म्युटेट हुँदै जान्छ र अर्को अर्को भेरिएसनहरू, अर्को अर्को भाइरसहरू निस्कँदै जान्छ, त्यहीबाट म्युटेट हुँदै। अब नेपालमा के आएको त्यसमा हामीले रिसर्च गरेर मात्रै भन्न सक्ने अवस्था छ। हजुर सर।
हजुर, हाम्रो अर्को श्रोता पनि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा सुनौ। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो होला?
हजुर नमस्कार, म गुल्मी मुसिकोट नगरपालिका 1 अरेवादेखि।
हजुर, को बोल्नुभयो होला, यहाँको शुभ नाम?
मेरो नाम चुडामणि घिमिरे, दृष्टिविहीन हो सर म।
हजुर चुडामणिजी, यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्न सक्नुहुन्छ।
हजुर डाक्टर साहब नमस्कार।
नमस्ते हजुर।
हजुर, हजुरको कुरो सुन्दा मलाई एउटा कुरो, म दृष्टिविहीन भए पनि
हजुर
म अलिकति धार्मिक आस्थातिर बढी धार्मिकमा आस्था राख्ने मान्छे हो।
हजुर सर।
त्यसो भए हुनाले यो नेपालमा एउटा कुरा त नलाग्नुको अर्थ त हाम्रो प्राकृतिक नै हो भन्छु म, होइन।
हजुर हो। हजुर
अनि दोस्रो कुरा हामीमा एउटा भनिन्छ नि, देवतै देवताको देश।
हजुर
त्यस कारणले अहिले त हामीले विदेशैबाट आएका मानिसहरूमा मात्रै कोरोना भेटिएको पाइएको छ।
हजुर हो।
र हामी नेपालमा बसोबास गर्ने मानिसहरू, नेपाली खाना खाएका मानिसहरूलाई कोरोना हामीले योग अभ्यास, ध्यान लगायत यिनी कुराहरू त हजुरले भनिसक्नुभयो।
हजुर
र यसमा खानपानमा पनि शाकाहारी भन्ने कुरो भयो।
हजुर
अनि कोरोना लाग्नका निमित्त र हामी जस्ता एउटा दृष्टिविहीन जस्तो मान्छेलाई कोरोना लागिसकेपछि अब भनिन्छ नि मान्छे यस्तो मान्छेलाई थाल्न हुँदैन, छुन हुँदैन भन्ने सामाजिक बहिष्कार गर्ने पनि चलन छ।
हजुर हजुर
त्यसकारण यो सामाजिक बहिष्कार नगर्नको लागि
हजुर
अनि जुनसुकैलाई पनि कोरोना लागिसकेपछि त्यसलाई माया दिनका लागि हजुरको सुझाव के छ भन्न चाहन्छु सर।
हजुर। चुडामणि सर राम्रो प्रश्न सोध्नुभयो। अब त्यही भएर मैले सोसियल डिस्टेन्सिङ भनिनँ, मैले फिजिकल डिस्टेन्सिङ भनी। हेर्नुहोस्, भन्नाले शारीरिक रूपमा हामीले चाहिँ डिस्टेन्स क्रिएट गर्न पर्यो।
हजुर।
हामीले सोसियल रूपमा आफ्नो माया दया नै हराउने गरी सोसियल डिस्टेन्सिङ गर्ने होइन। र यसैको लागि हामीसँग अहिले विज्ञानले जतिसम्म पत्ता लागेको छ, हामीले तपाईँको टेक केयर गर्न सक्छौँ। हामीले तपाईँलाई, तपाईँ दृष्टिविहीन हुनुहोस्, तपाईँ कुनै पनि धर्मको हुनुहोस्, त्योसँग हामीलाई केही लिनु दिनु छैन। हेर्नुहोस् है, हामीले के गर्छौँ, हाम्रो निम्ति तपाईँ एकजना बिरामी भनेको सधैँ बिरामी नै हो है। तपाईँको धर्म, तपाईँ दृष्टिविहीन, दिव्याङ्ग, योसँग केही लिनु दिनु छैन। तपाईँको टेक केयर गर्नु हाम्रो धर्म हो। हामीले तपाईँलाई अस्पतालमा भर्ना गर्ने र उही माया प्रेम गरेर उपचार गर्नु हरेक चिकित्सकको दायित्व हो, यो नै गर्छौँ। र हजुरले भन्नुभयो नेपालमा यो देव देवताको देश हो, त्यही भएर उहाँहरूले बचाउने होइन, त्यस्तो भ्रममा नबस्नु होला। देव देवताले हामीलाई बचाउँछन्, त्यही भएर हामीलाई चाहिँ कोरोना लाग्दैन भनेर चाहिँ हामीले नसोचे हुन्छ। हामी सुरक्षित रहनु नै सबैभन्दा ठुलो महत्त्वको कुरो हो र हामी सुरक्षित रहनै पर्छ र हाम्रो रोग प्रतिरोध शक्ति उच्च राख्नै पर्छ। त्यसको निम्ति हामी घर वरिपरि भएकै जडीबुटीहरू काफी छन् है, हामीले प्रयोग गरेकै खानपिन काफी छन्। र हजुरले एउटा कुरो एकदमै राम्रो भन्नुभयो, हामी जुन संस्कृति जुन परिवेशमा हुर्किया छौँ त्यसको एकदमै महत्त्व छ। पहिले त मान्छेले भन्थे नि, अहिले त देख्नुभयो नि मान्छेले हात मिलाइरहेछैनन्, नमस्ते गरिरहेछन् डिस्टेन्सबाट। यो कसको संस्कृति हो? के हाम्रो पूर्वीय संस्कृति होइन? अब वास्तवमा यो रोग मात्र होइन, यदि विश्व स्वस्थ हुनु छ भने पूर्वीय संस्कृति नै वैज्ञानिक संस्कृति हो र पूर्वीय संस्कृतितर्फ नै पुरै विश्व नै ढल्किरहेको छ अहिलेको यो अवस्थाले। यो एउटा विश्व प्रकृतिले दिएको चेतावनी मात्रै हो कि जता विज्ञान छ त्यतैतिर ढल्किनुपर्छ र हाम्रो एकदम विज्ञान जुन छ, हाम्रो संस्कृति जुन छ एकदम वैज्ञानिक छ र त्यतैतिर अहिले विज्ञान ढल्किरहेको म देख्छु।
हजुर, जस्तो डाक्टर साहब अलिकति जडीबुटी र खानपिन, जस्तो हाम्रो वरिपरि नै जडीबुटीहरू छन् र हामीले खान सक्छौँ, जस्तो ज्वानो, बेसार यस्ता कुराहरू समय समयमा उठ्ने गर्छन्।
हजुर हजुर हजुर,
खानपिनको बारेमा पनि अलिकति थप प्रकाश पारिदिनुहोस् न।
हस् हस्। अब म जाँदैछु एन्टिभाइरल खानपिन। हुन त यी खानपिन ले को बारेमा कोरोनालाई यसले कसरी असर गर्छ, कोभिड-19सँग कसरी यसले रियाक्सन देखाउँछ, त्यो प्रमाणित हुन बाँकी नै छ। तर म सरसर्ती एन्टिभाइरल खानपिन भन्नाले भाइरससँग लड्ने शरीरको क्षमता बढाउने खानपिन के हो त्यसमा म केही प्रकाश पार्न जाँदैछु। र खानपिन र रोग प्रतिरोध शक्तिको प्रत्यक्ष सम्बन्ध छ। रोग प्रतिरोध शक्ति के हो भनेर पहिला बुझ्नु पर्यो। रोग प्रतिरोध शक्ति भन्नाले हाम्रो शरीरभित्र जन्मजात रूपमा जुन शक्ति छ, जसले चाहिँ रोग र समस्यासँग लड्न सक्ने जुन क्षमता छ हाम्रो शरीरभित्र जन्मजातै, त्यो क्षमतालाई चाहिँ रोग प्रतिरोध शक्ति भनिन्छ। र यो थुप्रै कारणले तलमाथि हुन सक्छ। त्यो तलमाथि हुने कारणमा हामीले काम गर्न सक्यौँ भने यो राम्रो अवस्थामा रहन्छ। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण भनेको खानपिन हो। रोग प्रतिरोध शक्ति कहाँ छ त भनेर थुप्रै डाक्टरहरूलाई समेत थाहा छैन। हेर्नुहोस्, म स्पष्ट रूपमा तपाईँलाई भन्छु, रोग प्रतिरोध शक्ति शरीरको इम्युनिटी 90% पेट र आन्द्रामा नै छ। अब पेट र आन्द्रामा जुन हुन्छन्, वास्तवमा हाम्रो शरीर, यदि मेरो शरीर 80 केजी छ भने 40 केजी मेरो शरीरको तौल चाहिँ 40 केजी मात्रै हो वास्तविक तौल। अर्को 40 केजी भनेको ब्याक्टेरिया, जीवाणु, कीटाणुहरूको तौल हो। यी मेरो शरीरमा रहने अर्को 40 केजी कीटाणु जीवाणुले रोगसँग लड्छन्। अब जस्तै मैले श्वास लिँदाखेरि कसैलाई रुगा लाग्छ, कसैलाई टिबी लाग्छ, मलाई त भएको छैन नि, त्यही श्वास लिँदैछु मैले है। बसमा तपाईँ एउटा कोचिएको बसमा चढ्नु भएको छ, सबै नेपाली चढेका छन्, हरेक व्यक्तिलाई एउटा एउटा रोग छ, सबैलाई त्यो रोग त सरेको छैन नि, किनकि हाम्रो शरीरभित्र त्यो रोग प्रतिरोध शक्ति छ, त्यसले चाहिँ त्यसलाई मारिदिन्छ। यसलाई रोग प्रतिरोध शक्ति भनिन्छ।
हजुर
अर्को कस्तो छ भने कहिले भाँचिन्छ, कहिले चोटपटक लाग्छ, त्यो जोडिन पनि रोग प्रतिरोध शक्ति युज हुन्छ। अब कहिले ब्लिडिङ हुन्छ भन्नाले रक्तस्राव हुन्छ, त्यो रोकिन पनि, जसलाई चाहिँ हामी होमियोस्ट्यासिस हुन्छौँ, त्यसको लागि पनि रोग प्रतिरोध शक्तिको जरुरत पर्दछ। 90% हाम्रो आन्द्रा र पेटमा र अर्को 10% रगतमा, छालामा, हाम्रो म्युकस मेम्ब्रेनमा रोग प्रतिरोध शक्ति हुन्छ। म्युकस मेम्ब्रेन भन्नाले जस्तै श्वास लिन्छौँ, भित्र जुन चिप्लो पदार्थ छ, चिप्लो पदार्थको लेयर छ, कोषहरूको लेयर छ, त्यसलाई चाहिँ हामी चाहिँ म्युकस मेम्ब्रेन भन्छौँ। त्यसमा पनि रोग प्रतिरोध शक्ति हुन्छ, यसले चाहिँ हामीलाई बचाइरहेको हुन्छ। अब यसलाई त्यही भएर रोग प्रतिरोध शक्ति 90% त आन्द्रा पेटमा हुँदो रहेछ। त्यही भएर रोग प्रतिरोध शक्ति उच्च राख्ने सबैभन्दा महत्त्वपूर्ण चिज के हो? खानपिन हो। र मैले फेरि त्यो दोहोऱ्याउन चाहन्छु, विदेशमा जसरी अमेरिका र युरोपमा मान्छेहरू मरिरहेछन्, तिनीहरूले त कहिल्यै प्राकृतिक चिज त खानै पाएको छैनन्। बिस्कुट, चाउचाउ, यो रिफाइन्ड फ्लोर, रिफाइन्ड अन्न मात्रै खाने हुन्। त्यही भएर तिनीहरूको रोग प्रतिरोध शक्ति कम थियो। यो एउटा हाइपोथेसिस थुप्रै वैज्ञानिकहरू छ, मलाई यो सत्य लाग्छ। त्यही भएर प्राकृतिक हामीले खानपिन गर्नुपर्छ र यो रोग प्रतिरोध शक्ति बढाउने सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा राम्रो खानामा म जाँदैछु।
हजुर डाक्टर साहब,
त्यो खाना भनेको बिगौती हो। हेर्नुहोस्। हजुर सर, केही क्वेसन प्रश्न आएको थियो?
हजुर एकजना श्रोता लाइनमा आउनु भएको छ, यदि यहाँ डिस्टर्ब हुँदैन भने म उहाँलाई जोड्न चाहन्छु।
हुन्छ, हामी खानामा पछि जाउँला।
कहाँबाट? हजुर हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर, दैलेखबाट दिव्यबहादुर शाही बोलेँ हजुर।
दिपबहादुरजी, के छ जिज्ञासा राख्नुहोस् त।
डाक्टर साहब नमस्कार हजुर।
नमस्ते हजुर।
अब म धेरै लामो छैन सर, छोटो छ हजुर।
हजुर
खानपिनले त हुन्छ हजुर, यो लगाउने कपडाहरू हुन्छ नि, त्यसले पनि सुरक्षा गर्छ कि गर्दैन यो भाइरसबाट?
हजुर, एकदमै
हस्, यहाँलाई धन्यवाद।
प्रश्नको लागि धन्यवाद। अब कपडाहरू, थुप्रै कपडाहरू अहिले बनाएका छन् जसले चाहिँ भाइरस छिर्न दिँदैन, जसलाई त्यो कपडाबाट चाहिँ पिपिई पर्सनल प्रोटेक्सन किट जुन इन्स्ट्रुमेन्टहरू हामीले बनाइरहेका छौँ, त्यस्ता कपडाहरू पनि उपलब्ध छन्, त्यसले चाहिँ भाइरस छिर्न दिँदैन। तर ती सबै अप्राकृतिक कपडा हुन्। अब त्यो लगाएर, मास्क लगाएर है, हेलमेटै लगाएर हिँड्नुहुन्छ भने भाइरसबाट सायद बच्न सकिन्छ, भाइरसलाई छिर्नै नदिने। तर त्यो प्राकृतिक र सबैको निम्ति प्र्याक्टिकल हुँदैन। त्यो चाहिँ हामी मेडिकल विज्ञानमा जसले काम गरिरहेछौँ त्यसले चाहिँ बिरामी हेर्दाखेरि अथवा बिरामीलाई सेवा दिँदाखेरि हामी चाहिँ पिपिईको युज गर्छौँ है।
हजुर
अब यो कपडाको त्यो भयो। तर म चाहिँ सुतीलाई नै सबैभन्दा बेस्ट दुनियाँको कपडा मान्छु र त्यसले हाम्रो शरीरसँग मिल्ने, हाम्रो मनसँग मिल्ने, फिलिङसँग मिल्ने भएर सुती नै बेस्ट कपडा हो।
है। अब हामी जाँदै थियौँ खानामा रोगसँग लड्ने सबैभन्दा र भाइरससँग लड्ने सबैभन्दा महत्त्वपूर्ण खानामा जाँदै थियौँ। त्यो महत्त्वपूर्ण खाना बिगौती है। हाम्रो गाउँघरमा तपाईँलाई याद होला, थुप्रै वर्ष अगाडि कस्तो हुन्थ्यो भने एउटा घरमा गाई अथवा भैँसी ब्यायो भने गाउँभरि चाहिँ त्यो बिगौती हामीले बाँडिन्थ्यो कि। अब बिगौती बाँगेर खाइन्छ।
हो, बाँडेर खान्छ।
यो भने एकदम वैज्ञानिक चलन हो। हेर्नुहोस्, हाम्रो संस्कृति त एकदम विज्ञानले भरिया छ। हामी मूर्ख भएर नचिने मात्रै हौँ, अहिले विज्ञानले चिन्दैछ। अब यो के हुन्छ भने बिगौती भनेको चाहिँ इम्युनोग्लोबुलिन भन्नाले रोगसँग लड्ने प्रोटिनहरू है, शरीरको प्रोटिनहरूको एकदमै बढी मात्रामा चाहिँ यो उपलब्ध हुन्छ। त्यो इम्युनोग्लोबुलिन आमाबाट बच्चामा सार्ने प्रक्रिया नै बिगौती हो। यो कुनै पनि म्यामलहरू, म्यामल भन्नाले कुनै पनि स्तनधारी जनावरमा यो प्रयोग हुन्छ। जस्तै गाई भैँसी जति पनि कीटाणुको संसर्गमा आछन् त्योसँग लड्ने क्षमता चाहिँ उसको बच्चामा सार्नलाई चाहिँ त्यो उसको दुधमा गएको हुन्छ र पहिलो दिनको दुध अलिकति बाक्लो हुन्छ र दोस्रो तेस्रो दिन गर्दा यो आइजिजी चाहिँ हल्का घट्दै जान्छ र यो आइजिजी आइजिएम जुन इम्युनोग्लोबुलिन हुन्छ यो इम्युनोग्लोबुलिन चाहिँ बच्चामा सर्छ र बच्चा जन्मेपछि रोगसँग लड्ने क्षमता लिएर त्यसमा डेभलप गर्न चाहिँ बिगौतीको प्रयोग हुन्छ। त्यही भएर कुनै पनि स्तनधारी जनावरले मान्छेसहित आफ्नो बच्चालाई दुध खुवाउनै पर्ने कारण यही हो। त्यही भएर हाम्रो जुन प्रचलन थियो त्यो बिगौती बाँड्ने, त्यो एकदमै वैज्ञानिक प्रचलन हो। यसलाई एकदमै ध्यान दिनुहोस्। भाइरससँग लड्ने योभन्दा राम्रो प्रक्रिया केही पनि छैन। अब यसलाई मजाले चिनी हालेर खत्तम पारेर नखानुहोस्। यसलाई त्यत्तिकै यदि गाईलाई कुनै रोग लागेको छैन भने तपाईँलाई 100% छ भने त्यत्तिकै एक डाडु तपाईँले त्यत्तिकै पिदिन सक्नुहुन्छ, दुहुने बित्तिकै फिल्टर गरेर, राम्ररी फिल्टर गरेर पिउन सक्नुहुन्छ। तपाईँलाई त्यसमा एकदम रिजर्भेसन छ भने मात्र उमालेर पिउनुहोस्, छैन भने त्यत्तिकै पिउन सक्नुहुन्छ। मैले बिगौतीको कुरा गरेँ र बिगौती पछि दोस्रो सबैभन्दा एन्टिभाइरल र भाइरससँग लड्न सक्ने क्षमता बढाउने खाना भनेको फर्मेन्टेड फुड हो। फर्मेन्टेड फुडलाई नेपालीमा मलाई ठ्याक्कै शब्द यसको थाहा भएन, अङ्ग्रेजीमा अलिक अब अङ्ग्रेजी माध्यममा पढाए भएर अब यसलाई चाहिँ बायोलोजिकल र एक्टिभ फङ्सनल फुड पनि भन्छौँ। फर्मेन्टेड फुड के हुन् त्यसमा म जाउँ। जुनै कुनै पनि एउटा साइन्टिफिक वेबाट ल्याक्टोब्यासिलस अथवा ब्याक्टेरियाले फर्मेन्ट गरेर जुन खाद्य पदार्थ बन्छ त्यसलाई चाहिँ फर्मेन्टेड फुड भन्छन्। जस्तै दही, मोही, तामा, सिन्की, गुन्द्रुक, खल्पी, यी सबै सुपर फुड हुन्। हेर्नुहोस् है, शरीरको रोग प्रतिरोध शक्ति सबैभन्दा उच्च राख्ने दोस्रो नम्बरको फुड। अचम्म लाग्ला तपाईँलाई, यस्ता चिजहरूको त हामीले त नेग्लेक्ट गरेका छौँ। हेर्नुहोस्, भाइरससँग लड्न सक्ने क्षमता बढाउने।
हजुर, अनि त्यो जस्तो यी चिज त भए डाक्टर साहेब, जस्तो यी चिज त भए, तर यिनलाई कसरी खाने?
हजुर,
फेरि हामी बनाउन नजानेर, खान नजानेर पनि हामीले बिगार्न सक्छौँ नि।
एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो हजुरले, एकदम सही भन्नुभयो। अब यी सिन्की, गुन्द्रुक, तामा यिनीहरूलाई हामीले कसरी गर्छ, झ्वाइँ पारेर तेललाई महाहिट गरेर डिस्ट्रोय गरेर खत्तम बनाएर खान्छौँ। त्यसरी होइन, यी सबै चिजलाई हामीले जस्ताको तस्तै खान सक्छौँ। यिनमा चाहिँ शरीरसँग रोग प्रतिरोध शक्ति बढाउने खालका ब्याक्टेरिया एकदम उच्च मात्रामा हुन्छन् यसमा, कीटाणुहरू जसले चाहिँ रोगसँग लड्ने क्षमता बढाउँछन्। त्यही भएर यसलाई जस्ताको तस्तै खानु सबैभन्दा राम्रो। सक्नुहुन्न भने अचार बनाएर हल्का मनतातो पानीमा भिजाएर अचार बनाएर खानु पनि एकदमै राम्रो हुन्छ है। अब यसलाई झ्वाइँ पारेर सबै डिस्ट्रोय गरेर कार्बन मात्र बनाएर खाएर त उल्टै क्यान्सर होला, तपाईँलाई फाइदा हुनेवाला छैन। अब यो यी खानाहरू नेपालमा होइन विदेशमा पनि उपलब्ध छन्। Fortified yogurts, prebiotic, probiotic, tofu, kimchi, kefir है, यस्ता चिजहरू पनि विदेशतिर उपलब्ध छन्। अब जस्तै अचार वास्तवमा खल्पी जुन के अरे हामीले जुन बनाउँछौँ त्यो पनि एकदम राम्रो खाना रहेछ, तर हामीले कसरी खान्छौँ त त्यसलाई भन्दाखेरि मजाले नुन खुर्सानी ठोकेर विषय बनाएर खाइदिन्छौँ। हेर्नुहोस्, त्यही भएर त्यस्तो नगर्ने, थोरै तोरी बरु कुटेर त्यसमा हाल्नुहोस् ताकि त्यो नबिग्रियोस् है। तोरीको गेडा कुटेर हालेर त्यो अचार लामो समयसम्म प्रिजर्भ गर्न सकिन्छ। त्यो खानु एकदमै उपयुक्त छ, यसले रोग प्रतिरोध शक्ति एकदमै उच्च राख्छ। अब तेस्रो रोग प्रतिरोध शक्ति एन्टिभाइरल खानामा हामी जाँदैछौँ, त्यसलाई चाहिँ हामी ग्रिन फुड्स भन्छौँ, हरित खाद्य। अब हाम्रो संस्कृतिको सधैँ गुणगान गाउने गर्छु म, हुन त विदेशमा पढेको मान्छे है, तैपनि अब यसमा हरित खाद्यमा पनि म फेरि मेरो संस्कृति घुसाउन चाहन्छु। दसैँ तिहारमा टिका लाएर जमरा लगाइदिने चलन के जमरा फ्याल्नलाई होइन, कानमा राख्नलाई होइन, मुखमा राख्नलाई हो हजुर है। यी जमराहरूमा अहिले विज्ञानले अनुसन्धान गरिसकेको छ, थुप्रै एक्टिभ ओलिगोसेकेराइडहरू पाइन्छ है, जसले चाहिँ रिसेप्टर 2 सिग्नलिङलाई बढाउँछ, जसले चाहिँ भाइरससँग लड्न सक्ने शरीरको क्षमता बढाउँछ हजुर।
हजुर
त्यही भएर गहुँको जमरा, जौको जमरा, यो पनि यसलाई हरित खाद्य हुन्छ अथवा त्यसको जुस रोग प्रतिरोध शक्ति बढाउने एकदमै महत्त्वपूर्ण खाना हो र यसले भाइरससँग लड्न सक्ने क्षमता पनि बढाउँछ। यसमा कोरोनासँग चाहिँ लड्न सक्ने क्षमता बढ्छ कि बढ्दैन भनेर अध्ययन भएको छैन, तर यसको चाहिँ एचआइभी भाइरससँग लड्न सक्ने क्षमता बढाउँछ कि बढाउँदैन भनेर थुप्रै अध्ययन भइसकेका छन् र यसमा एचआइभी भाइरससँग लड्न सक्ने क्षमता समेत बढाउने हुँदाखेरि मेरो ख्यालमा कोरोनासँग लड्न सक्ने क्षमता पनि बढाउँछ भन्ने मेरो हाइपोथेसिस र मेरो विश्वास हो हजुर है।
हजुर।
त्यही भएर यसमा पनि हामीले ध्यान दिनुपर्छ। र हरित खानामा अर्को खानामा पनि म राख्छु जुन चाहिँ समुद्री क्षेत्रमा पाइन्छ, यसलाई चाहिँ सिविड्स र एल्गी भनिन्छ। भन्नाले समुद्री झ्याउ र समुद्री सागहरू, यसमा पनि शरीरको रोग प्रतिरोध शक्ति उच्च राख्ने थुप्रै केमिकल पदार्थहरू यसमा पाइन्छ जुन चाहिँ हाम्रो शरीरको निम्ति एकदमै महत्त्वपूर्ण छ।
जस्तो डाक्टर साहब, यो खोले सिमल भन्छ नि, खोले साग भन्छ नि हामी हाम्रोमा, त्यो हो?
हजुर हजुर। अब होइन, यी चाहिँ खोले साग चाहिँ हाम्रो प्लेन वाटरमा हुने भयो होइन, त्यसमा म जाँदै थिएँ है।
हजुर हजुर।
अब तपाईँले दिइहाल्नुभयो यसमा।
डाक्टर साहब, हामीसँग समय थोरै छ, करिब 3 मिनटको बिचमा अब यहाँले बिच मार्नु पर्ला। हामी एकदम समयको उत्तरार्धमा आइसकेका छौँ, करिब 3 समय।
हस् हस्, 3 मिनट ल। अब यसमा अब अन्य एकदमै महत्त्वपूर्ण इम्युन फङ्सन राम्रो राख्ने खानामा दुनियाँको बेस्ट खाना के हो भन्नु होला। दुनियाँको बेस्ट खाना मध्ये एक नम्बरमा अलमोन्ड्स आएको छ। हेर्नुहोस्, 36,000वटा खानाको अध्ययन गर्दाखेरि अलमोन्ड्स भन्नाले हाडे बदाम, यो पनि राम्रो खाना हो, त्यसले पनि उच्च राख्छ। र दोस्रो खानामा खोले साग, सिम साग भन्छौँ, हाम्रो गाउँघरमा जताततै सिममा अथवा पानीमा पाइन्छ, कुलोमा पाइन्छ। यो एकदमै महत्त्वपूर्ण एन्टिभाइरल खाना हो। यसले रोग प्रतिरोध शक्ति पनि बढाउँछ, भाइरससँग लड्न सक्ने क्षमता पनि बढाउँछ। दुनियाँको बेस्ट दोस्रो खाना त हामीले त त्यत्तिकै फालिरहेछौँ, भैँसीलाई खुवाइरहेछौँ हेर्नुहोस्। तर खोले सागलाई खाँदाखेरि अलिकति सफाइमा ध्यान दिनु होला, किनकि त्यसमा चिप्ले किरा, कहिलेकाहीँ टेपवर्महरू पनि हुनसक्छ।
हजुर
त्यही भएर एकदम मजाले पकाएर खानु होला। खोले साग जसलाई वाटर क्रेस भन्छौँ, यो पनि एकदम महत्त्वपूर्ण खाना हो। त्यस्तै सागपात, फलफुल, तरकारीमा पनि हामीले एकदमै ध्यान दिनुपर्छ, त्यो पनि एकदम महत्त्वपूर्ण खाना हुन्। र जर्मिनेटेड अङ्कुरित अन्न, क्वान्टी अङ्कुरित, त्यो पनि एकदमै महत्त्वपूर्ण खाना हो। र अन्न खाँदाखेरि कोदो, फापर, कागुनो, ब्राउन राइस, ढिकीमा कुटेको चामल, यो जस्तो महत्त्वपूर्ण दोस्रो अन्न छैन। यति नै खानुहोस्। तपाईँले मैदा, सेतो चामल खाएर शरीरको रोग प्रतिरोध शक्ति बढ्नेवाला छैन। त्यस्तै गेडागुडीमा तपाईँले ध्यान दिनै पर्छ। सम्पूर्ण गेडागुडी रोग प्रतिरोध शक्ति बढाउने थुप्रै कम्पाउन्डहरूले व्याप्त छन्। यी भए हामी खानामा जाँदै थियौँ हामी, है त।
हजुर हजुर
अब हामी सर्टकटमा, म एकताली सर्टकटमा चाहिँ अब जडीबुटी के के छन् त्यसमा पनि म सर्टकटमा, किनकि समयको पाबन्दीले सर्टकटमा म भन्छु।
हजुर
गुर्जो हेर्नुहोस्, गुर्जोको लहरो गुडुची भनिन्छ, यो जति रोग प्रतिरोध शक्ति उच्च राख्ने दोस्रो जडीबुटी छैन। अश्वगन्धा हेर्नुहोस् है, हाम्रो जताततै पाइन्छ। त्यसपछि अदुवा भयो, तुलसी भयो, यसलाई हामीले प्रशस्त प्रयोग गर्न सक्छौँ हेर्नुहोस् है, यो एकदमै राम्रो खाना हो।
हजुर।
त्यस्तै चिराइतो भयो है, जिरा भयो, ज्वानो भयो, त्यस्तै क्लोभ ल्वाङ भयो है, बेसार भयो, बेसार त एन्टिबायोटिक हो नम्बर 1।
बेसार।
यसरी त्यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। यसलाई कसरी प्रयोग गर्ने त भन्दा यसलाई काढा बनाएर हामीले उमालेर, थुप्रै पानीमा उमाल्ने र बिस्तारै घटाएर काढा बनाएर एडल्ट्सले 250 ml बिहान बेलुका र बच्चाहरूले 100 ml बिहान बेलुका खान सक्नुहुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण छ। त्यस्तै तातो पानी पिइरहने, तातो पानीले पनि एकदम हेल्प गर्छ यो रोगलाई कन्ट्रोलमा ल्याउनलाई। अब औषधिमा चाहिँ दशमूल कटुत्रयम कषाय, इन्दुकान्तम कषाय है, अब त्यस्तै च्यवनप्रास, यसको पनि महत्त्वपूर्ण छ। यसले रेस्पिरेटरी ट्र्याक्टलाई पनि एकदमै हेल्दी राख्छ। यी जडीबुटीहरूको पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो घर वरिपरि हामीले आफ्नै खानामा प्रयोग गर्ने, तर गलत तरिकाले प्रयोग गरेर हामीलाई रोग लागिरहेछ। सही तरिकाले प्रयोग गरे त हामी स्वस्थ हुन्छौँ। र अहिले थुप्रै वैज्ञानिकहरूले इन्डियामा यसको रिसर्च गरेका छन्। इन्डियामा यसको निम्ति छुट्टै मिनिस्ट्री छ, छुट्टै मन्त्रालय छ, जसलाई चाहिँ आयुष मन्त्रालय भन्छौँ, जस अन्तर्गतको प्रोडक्ट हुँ म। त्यसले पनि यी औषधिहरू, यी हाम्रो घर आँगनमा पाइने र हाम्रै किचनमा भएका, हाम्रै भान्साघरमा भएका अदुवा, लसुन आदि इत्यादिलाई पनि तपाईँले गुर्जो आदि इत्यादिलाई प्रयोग गरेर यो रोगबाट मुक्त हुन सक्नुहुन्छ भनेर रिसर्च पनि गरिरहेछ र यसलाई प्रिस्क्राइब पनि गरिसकेको छ।
हजुर। हस् डाक्टर रह्यो यहाँको महत्त्वपूर्ण समय र विचार हाम्रा श्रोताहरूका लागि प्रदान गर्नुभयो। यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद हजुर।
श्रोताहरू, अहिले हामीले कुराकानी गऱ्यौँ डाक्टर सुनिल पौडेलसँग। उहाँ प्राकृतिक दुखाइ विशेषज्ञका रूपमा हुनुहुन्थ्यो र आज महत्त्वपूर्ण जानकारी उहाँले प्रदान गर्नुभयो।